विनियोजन भएर कार्यान्वयन भएका बजेट योजनाहरू कतिको पारदर्शी रूपमा, गुणस्तरीय रूपमा बनेका छन्, तपाईँहरूको घर आँगनमा बनेका ती आयोजनाहरूको बारेमा तपाईँहरूलाई लागेका कुराहरू विशेष त यो सार्वजनिक सुनवाईमा राख्न सक्नुहुन्छ र गाउँपालिकाले प्रवाह गर्ने सेवाको बारेमा पनि तपाईँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यो आर्थिक वर्षका लागि छुटिएको योजनाहरू कति सम्पन्न भए, कति सम्पन्न हुन बाँकी छन्, कस्तो अवस्थामा काम भइरहेको छ, यी सबै जानकारी गराइदिनु हुन र उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनु हुन म यस वडाका वडा सचिव भोला कुमार शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
वडाबाट चाहिँ दोस्रो चौमासिकमा राजस्वको कुरा गर्दाखेरि हाम्रो 1,57,928 रुपियाँ सङ्कलन भएको छ। यो दोस्रो चौमासिकको हो। यो मङ्सिर 1 गतेदेखि लिएर फागुन 30 गतेसम्मको यो सङ्कलन भएको राजस्व हो 1,57,928। यो विभिन्न शीर्षक उपशीर्षक मार्फत सङ्कलन भएको राजस्व हो। त्यसै गरी हाम्रो घटना दर्तामा चाहिँ जम्मा घटना दर्ता हाम्रो यो दोस्रो चौमासिकमा 110वटा घटना दर्ता भएको छ, जसमा विलम्ब शुल्क लाग्ने घटना दर्ता 80वटा, निःशुल्क 30वटा गरेका छौँ र घटना दर्ता हराएको, च्यातिएको वा केही प्रमाणपत्र केही कारणले चाहिँ बिग्रेको छ भने त्यसको प्रतिलिपिको रूपमा हामीले चाहिँ 57वटा प्रतिलिपि दिएका छौँ। त्यसै गरी हाम्रो वडाबाट विभिन्न सिफारिसहरूको कुरा गर्दाखेरि नागरिकताको सिफारिस हामीले चाहिँ 77वटा दिएका छौँ। त्यसै गरी नागरिकता प्रतिलिपिको सिफारिस चाहिँ 54वटा, घरबाटो सिफारिस 45वटा, चौहद्दी प्रमाणित 32वटा, नाता प्रमाणित 29वटा, अङ्ग्रेजी सिफारिस चाहिँ 56वटा, त्यसै गरी अन्य 549वटा सिफारिस चाहिँ हामीले दिएका छौँ। त्यसै गरी हाम्रो वडाबाट यी सेवाहरू नै प्रभाव भएको छ र तपाईँहरूलाई थाहै छ हाम्रो राष्ट्रिय परिचयपत्र को अनलाइन फर्म भर्ने कार्य चाहिँ हाम्रो वडाबाट निःशुल्क रूपमा भइरहेको छ। त्यसै गरी 3 लाखभन्दा मुनिको योजनाहरूको सम्झौता पनि निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यसै गरी हाम्रो वडामा चाहिँ वडा अन्तर्गतको जम्मा 22वटा योजनाहरू रहेको छ, जसमध्ये हाम्रो 22वटा योजनामध्ये 14वटाको भुक्तानी पनि भइसकेको अवस्था छ र बाँकी 6वटा योजनाहरू चाहिँ एकदम कार्यरत अवस्थामा रहेको छ र त्यो पनि अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ र 2वटा सम्झौताको भुक्तानी हुन बाँकी छ। त्यसको एउटा कोटेसन नमिलेर त्यो एउटा दुईटा योजना चाहिँ सम्झौता हुन बाँकी रहेको कुराको अवगत गराउन चाहन्छु।
गाउँपालिकाको 59 करोड 28 लाखको बजेट विनियोजनमध्ये अहिलेसम्म कति बजेट खर्च भयो, के के आयोजनाहरू सम्पन्न भएका छन्, ती आयोजनाहरूको बारेमा संक्षिप्तमा जानकारी राखिदिनु हुन म गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीलाई म हार्दिक अनुरोध गर्दछु।
यो दोस्रो चौमासिक अन्तर्गत हाम्रो मङ्सिर, पुस, माघ र फागुन यो 4 महिनामा आउँदाखेरि हामीले मरिण गाउँपालिकाले 31,84,79,074 रुपियाँ 27 पैसा खर्च गरिसकेको अवस्था छ। त्यो भनेको हाम्रो कुल बजेटको 53.72% हुन आउँछ। र यो खर्च गरिरहँदाखेरि हाम्रा विभिन्न विषयगत क्षेत्रगत बजेटहरू छन्, जहाँ आर्थिक विकास अन्तर्गत कृषि, उद्योग, पर्यटन, सहकारी, जलस्रोत तथा सिँचाइ, वन, पशुपन्छी विकास, भूमि व्यवस्था, वाणिज्य लगायतका हाम्रा खर्चको क्षेत्रगत शीर्षकहरू छन्। त्यसै गरी सामाजिक विकास अन्तर्गत शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, भाषा तथा संस्कृति, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षण लगायतका हाम्रो खर्च शीर्षकहरू छन्। त्यसै गरी पूर्वाधार विकास अन्तर्गत यातायात पूर्वाधार, त्यसै गरी भवन, आवास तथा सहरी विकास, ऊर्जा, पुनर्निर्माण लगायतका हाम्रा पूर्वाधार विकास अन्तर्गतका क्षेत्रगत खर्चका शीर्षकहरू हुन्। त्यसै गरी सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र अन्तर्गत वातावरण तथा जलवायु, विपद व्यवस्थापन, मानव संसाधन विकास, कानुन तथा न्याय, शासन प्रणाली, तथ्याङ्क प्रणाली, श्रम तथा रोजगारी, योजना तर्जुमा र कार्यान्वयन, वित्तीय सुशासन। हाम्रो यो सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र जुन यो विषयगत क्षेत्र छ त्यस अन्तर्गतको हाम्रो खर्चका शीर्षकहरू हुन्। त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च भनेर हाम्रो चाहिँ यो पाँचवटा क्षेत्रगत रूपमा हामीले यो आर्थिक वर्षमा बजेट विनियोजन गरेर कार्यान्वयन गरिरहेको म यहाँ सम्पूर्ण अवगत गराउन चाहन्छु। र यही अन्तर्गत रहेर मरिण गाउँपालिकाको कार्यालय, त्यसरी मरिण गाउँपालिकाको कार्यालय अन्तर्गतका विभिन्न वडा कार्यालयहरू, हाम्रा विकास साझेदार सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरू र मरिण गाउँपालिका मातहतका अन्य विभिन्न सरकारी कार्यालयहरूबाट प्रवाह भइरहेका सेवाहरूको अवस्था के छ, गुणस्तरको अवस्था के छ, हामीले आयोजना गरेका, हामीले बजेट विनियोजन गरेका विभिन्न योजनाहरू, सञ्चालन भएका योजनाहरूको कार्यान्वयनको अवस्थामा यहाँहरूको जिज्ञासा हुनसक्छ, कौतूहलता हुनसक्छ, प्रश्न हुनसक्छ। त्यसकारण हामी आम जनताको प्रश्नबाट मरिण सरकार भाग्ने वा टाढिने होइन कि हामी प्रत्येक चौमासिकमा यहाँ आउँछौँ र तपाईँहरूको सल्लाह सुझाव, रचनात्मक सल्लाह सुझावलाई हाम्रो स्रोत साधन बजेटले भ्याएसम्म त्यसलाई कार्यान्वयन गर्दै जाने र यदि काहीँ कतै हामीले कमी कमजोरी गरेको छ भने पनि सुधार्दै जाने, यही हो सुशासनको प्रत्याभूतिको हाम्रो चाहिँ एउटा जिम्मेवारी र जवाफदेहिता। त्यस कारणले उपस्थित सम्पूर्ण महानुभावहरूले यससँग सम्बन्धित रहेर सल्लाह सुझाव दिनुहुनेछ, प्रश्न गर्नुहुनेछ र केही त्यस्ता अस्पष्ट जिज्ञासाहरू, विशेष गरी गाउँपालिका अध्यक्षज्यू केही समय पछाडि यहाँ आउनु नै हुनेछ, यहाँ हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी म स्वयं कार्यालय प्रमुख रूपमा यहाँ तपाईँहरूको समक्ष उपस्थित पनि छु। यसरी हेर्दाखेरि अब हामीले सम्पादन गरेका काम कारबाहीको विषयमा चाहिँ यहाँले प्रष्ट रूपमा चाहिँ तपाईँहरूले व्यक्तिगत रूपमा पनि योसँग सम्बन्धित भनेर प्रश्न राख्न सक्नुहुनेछ। जस्तै प्रमुख प्रशासनिक अधिकारीसँग सम्बन्धित छ भने सिधै मलाई नै तपाईँले सङ्केत गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो उपाध्यक्ष यहाँ हुनुहुन्छ, उपाध्यक्षसँग सम्बन्धित विषय छन् भने त्यो प्रश्न कसलाई हो स्पष्ट रूपमा भयो भने हाम्रो यो कार्यक्रम चाहिँ लेनदेन नहुने र हामी फेरि वडा नम्बर 4 मा फेरि यस्तै सार्वजनिक सुनवाई कार्यक्रम गर्नुपर्ने भएको हुँदा यसलाई चाहिँ एकदम आफ्नो प्रश्न नदोहोऱ्याइकन स्पष्ट रूपमा तपाईँहरूले सम्बन्धित व्यक्तिलाई राखिदिनु भयो भने हामी आभारी हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। र यो चालु आर्थिक वर्षमा वडा नम्बर 3 अन्तर्गत हाम्रो 41,25,000 पैसा बजेट विनियोजन भएको थियो। त्यसमा अहिलेसम्म आउँदाखेरि यहाँ 21,33,521.88 पैसा खर्च भएको छ। त्यो भनेको 51.72% हो। र अब खर्च हुन बाँकी भनेको 19,91,478 रुपियाँ 12 पैसा छ। यो चाहिँ अब आयोजनाहरू सञ्चालित छन्, कार्यक्रमहरू हामी कार्यान्वयनको चरणमा छौँ। त्यस कारणले यो अन्तिम अन्तिम चरणमा चाहिँ अनुगमन तथा मूल्याङ्कनदेखि लिएर हाम्रा बजेटको प्राप्तिको अवस्था पनि फेरि अलि सन्तुलित छैन। प्रदेश सरकारबाट प्राप्त हुनुपर्ने बजेट, त्यसै गरी सङ्घीय सशर्त अनुदान, त्यसै गरी समानीकरण अनुदान, विशेष अनुदान लगायतका जुन हाम्रो चाहिँ क्षेत्रगत रूपमा बजेटहरू प्राप्त हुन्छन् ती बजेटहरू चाहिँ समयमा गाउँपालिकामा निकासा नभएको कारणले गर्दाखेरि केही केही आयोजनाहरूको भुक्तानीहरू चाहिँ हामीले बाध्यात्मक अवस्थामा चाहिँ रोक्नु परेको अवस्था छ।
तपाईँहरूले सुरुमा हात उठाएर बोल्नका लागि सङ्केत गर्नुपर्नेछ। त्यस पछाडि तपाईँको नाम र ठेगाना भनेर तपाईँले राख्न चाहनु भएको कुरा छोटो वाक्यमा स्पष्टसँग बुझिने गरी राख्नुहोला। एकले राखेको कुरा अर्कोले नदोहोऱ्याउने गरी एउटै कुरा नदोहोरिने गरी आफ्नो प्रश्नहरू राख्नुहोला। प्रश्न राख्दाखेरि व्यक्तिगत लालछना लाग्ने खालका त्यस्ता भाषाहरू, त्यस्ता शब्दहरू प्रयोग नगरिदिनु होला। यो कार्यक्रमलाई विषयान्तर हुनबाट जोगाउन सबैले भूमिका खेलिदिनुहुनेछ भन्ने अपेक्षा हामी राख्दछौँ।
अब यो घेराबेराहरूको विभिन्न पत्रहरू हामीले पेस गरिसकेका छौँ उहाँहरूलाई गर्नु चाहिँ, तैपनि सुन्ने नयाँ हो कि जस्तो मलाई अनुभूति लाग्यो होइन। पटक पटक हामीले गरिरहेका छौँ र यो घेराबेरा एकदम जति त्यहाँ केही छैन, गाई बाख्रा सबै पोस्छ होइन। सरकारसँग हामीले आवाज उठाएर पत्रहरू पेस गरिरहेका छौँ। अनि भवनहरू पनि धेरै पहिला पहिला बनाएको भवन पुरानो पुरानो थिए, त्यो भवनहरू भत्किँदै गएको छ। त्यसको लागि पनि हामीलाई 2-4 कोठे भवन परे अति राम्रो हुन्थ्यो कि म यो चाहिँ मेरो माग तपाईँहरूलाई भनौँ न गुनासो भइरहेको छ। अनि अब शिक्षकहरू पनि अलिकति अब विद्यालयमा अहिले विद्यार्थीहरू पनि तपाईँको बढिरहेछ, लगभग 200को हाराहारीमा यो भइरहेछ। अहिले भर्ना धेरै गइरहेछन्। अब हामीले पनि अस्ति यो घर दैलो कार्यक्रम पनि घुम्यौँ, धेरै विद्यार्थीहरूलाई चाहिँ आग्रह गऱ्यौँ, घर घरमा दैलो गऱ्यौँ र उहाँहरू पनि अहिले धेरै भर्ना भइरहेछ र 200को हाराहारीभन्दा उतै हाम्रो अगाडि बढ्ने अवस्था छ। हाम्रो शिक्षक पनि अलिक कम भएको छ जस्तो लाग्छ होइन, किनभने शिक्षक कतिहरूले भन्नुहुन्छ अध्यक्षज्यू के हो यो शिक्षक पनि अब कम छ हाम्रो विद्यालयमा, अब भवनहरू यस्तो बिजोग छ।
मरिण गाउँपालिकाबाट विभिन्न किसिमको विकास भयो, शिक्षामा भयो, धेरै लगानीहरू भइरहेको छ। यसको लागि मरिण गाउँपालिकालाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो विभिन्न किसिमका बजेटहरू दिँदै गर्दा त्यसै गरी विद्यालयमा अघि अध्यक्षज्यूले पनि कुराहरू राखिसक्नु भएको छ। कतिपय ठाउँहरूमा चाहिँ शिक्षक सङ्ख्याहरू अलिक कमी भएको, त्यसै गरी कक्षा कोठाहरू पनि अलिक कमी भएको। अहिले चाहिँ विद्यालयहरूमा भर्ना अभियानमा धेरै विद्यार्थीहरू भर्ना हुने क्रम जारी छ। त्यसले गर्दाखेरि कक्षा कोठाको चाहिँ धेरै समस्या मैले देखेको छु। यही कुरा मैले एउटा राखेँ र अरू खासै त्यस्तो समस्याहरू हामीले देखेको छैन।
मेयरले दिनुभएको थियो 5000 पैसा, त्यो अब नहुने भनेर अहिले एकदम बाँसियो। अहिले फेरि अहिले लानुपर्ने छ, समस्याको गाह्रो छ मेरो नातिको। अनि नातिको त्यो अब हजुरहरूलाई सुनाउनु पऱ्यो, त्यो रात खाने घरि एकदम ठुलो हुन्छ, घरि एकदम पिसाबै रोकिन्छ। त्यसमा एकदम धेरै गाह्रो छ मेरो नातिको। के गर्नु, घरमा एकदम दुःख छ, पीडा छ।
म चाहिँ यो मरिण गाउँपालिकाले खेलकुदमा लगानी त गरिरहनु भएको छ, तर कुन ठाउँमा लगानी गरिरहनु भएको छ त्यो चाहिँ कुनै त्यो लगानीको कुनै अर्थ भइरहेको छैन। अहिले प्रतियोगिता चाहिँ ठुलो धनराशिको प्रतियोगिता गरिरहेछ, हामीले खेलाडी उत्पादनमा चाहिँ हामीले लगानी गरिरहेको छैन। हाम्रो जनहितैषी युवा क्लबले यही सिङ्गो मरिनलाई प्रतिनिधित्व गर्दै जिल्ला लिग खेल्न जान्छ। त्यो हाम्रो मरिण गाउँपालिकालाई त्यत्रो सिङ्गो मरिण गाउँपालिका प्रतिनिधि गर्ने त्यो क्लबलाई चाहिँ कुनै सहयोग कुनै के पाइरहेको छैन। हामीलाई यो ठुलो धनराशिको प्रतियोगिता भन्दा पनि हाम्रो खेलाडी उत्पादन गर्नको लागि कुनै क्लोज क्याम्प राखेर, कोच राखेर कुनै ट्रेनिङ चाहिँ उपलब्ध गराइदिनु भए अति उत्तम हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने।
74को चुनावमा पनि हाम्रो मेयर साहबहरूले मरिन यो नारायण राजमार्ग, यो नारायण राजमार्ग नारायण चोक यो सर्लाहीको त्यहाँ जोड्ने भन्ने कुरो थियो। त्यहाँदेखि यता आएर बाटो एकपल्ट 75-76तिर चुडी तोडियो। त्यहाँभन्दा उता त्यो बाटोलाई बजेट परेको छैन। बजेट नपरेर बनाउन परेको छ, तर घरि त्यो पाखो घरि त्यो पाखो जुन पहिलाको जुन मेन बाटो थियो नि त्यसै त्यही साफ नभइकन अनि भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ, यो बजेटहरू त यसमै चाहिँ लगानी गर्न पाएको, पहिलो मेन बाटो बनिसकेपछि अरू शाखा त पछि खोल्दा भइहाल्छ नि भन्ने कुरा गर्दाखेरि ए यो बाटो त डिआरपी भइसक्यो, यो त पास भइसकेको बाटो हो नि भन्नुहुन्छ। पास भइसकेको बाटो हो भनेदेखि बर्खामा माथिबाट गाडी जाँदैन, तलतिरबाट गाडी छिर्दैन। हेर्नुहोस् कि अहिले पनि बजेट भइरहेको छ। अब यी सुकियामा देखेर चाहिँ बढी जाने बाटोमा कालोपत्री हुँदैछ। अब माथिबाट आउने छापट्टिबाट आउने बाटोमा दुई ठाउँ पुल छैन, हेर्नुहोस्, त्यहीँ सुकेमै छैन, त्यहाँ माथि मरुवामा छैन। अब त्यहाँ माथि अब कालोपत्री भएर के गर्नु? अब उताबाट आउने मोहनै छैन भनेदेखि, मोहनै बन्द छ भनेदेखि त्यो बिचमा कुलो खनेको के काम गर्छ? जुन यहाँबाट सुकेबाट बरुन जाने बाटोमा पहिला कुरो राखेका थियौँ पौडेल डाँडा डाँडाटोल पुल। अब पुलमा ठुलो खर्च हुने भएको कारणले हामीले यसपालि यो प्रधानमन्त्री स्वरोजगारको पैसोबाट अर्को पुल हाल्नु नपर्ने, सर्टकटबाट हामीले गोरेटो बाटो खोलेका छौँ। अब त त्यसलाई ट्र्याक चाहिँ मा जोड्न पाएदेखि झन् आधारित हुने थियो। जुन त्यो क्यान जाने बाटो भनौँ न, यहाँबाट चित्रीगाछी जाने बाटोमै ठ्याक्कै जोडिने, त्यही बाटोबाट चाहिँ काम चल्ने त्यसमा। र विद्यालयको उसमा प्राङ्गो समाज कल्याण विद्यालयमा अलिकति खोलाले सेपेको ठाउँ भएकोले त्यसलाई कुनै के अरे चाहिँ आरसिसीहरूको व्यवस्था भएर अनि अहिले गएर त्यो प्राङ्गो स्कुलमा पहिला टिएलसी भवन परेको थियो, व्यक्तिको जमिनमा परेछ, पछि अमिन लगेर छुट्याउँदाखेरि अहिले लगेर स्कुलको जमिनमा खड्याएर राखिएको छ, मात्रै त्यो छानो र पिलर हालेर राखिएको छ। अब त्यहाँ स्कुलको अब आर्थिक भनेको निम्न, त्यसमा अहिले अब बर्खा लाग्यो, बच्चाहरू पठन पाठन गर्नलाई अब हुरी बतास पानी हुन्छ, त्यो अब त्यो खुल्ला छ, त्यहाँ काहीँ त्यसलाई घेरो बेरो गर्ने कुनै उपाय छैन। अनि त्यसमा पनि मरिन सरकारले केही पहल चाल्दे र त्यो हुँदै यो देउता खोलालाई एउटा ट्र्याकको व्यवस्था भइदियो भन्ने गुनासोहरू छ त्यहाँको पनि।
हामीलाई भन्ने ठाउँ कतै कहीँ पनि छैन कि जस्तो लाग्छ मलाई, किनकि जति आएको छ, जति गर्नुपर्ने छ, जहाँ समस्या छ त्यहीँ पुगेको जस्तै लाग्छ। हो, अघि मैले भने पर्याप्त मात्रामा नहुन सक्छ, हुनुपर्ने जति नहुनु पर्न सक्छ, किनकि गर्दै लाँदाखेरि अघि पनि भने केही न केही छुटपुट, केही न केही गडबड हुनसक्छ। र मलाई चाहिँ खासै त्यस्तो अब वडाको हिसाबले भन्नुपर्दाखेरि वडाको सदस्यहरू खासै भनौँ न टाठो बाटो छैन, होइन, अलि भनौँ न भन्नैपर्दा भुइँ लेभलको वडा सदस्यहरू हुनुहुन्छ, किनकि उहाँहरूलाई अब सबैले सिकाएर जानेकोले बुझाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
线路输入。
हस्त नमस्कार।
चनौटेमा एउटा भ्यू टावर भन्ने छ हैन, त्यो भ्यू टावरको चाहिँ अवस्था एकदमै नाजुक, त्यो एउटा चाहिँ खम्बा मात्र गाडिएको छ। त्यो चाहिँ भ्यू टावरलाई चारैपट्टिबाट संरक्षण गर्ने हो कि त्यसलाई भन्नु अब त्यहाँ व्यवस्थित गर्ने हो कि, अब त्यसमा चाहिँ हाम्रो स्थानीय सरकारको ध्यान जाओस्, म यी कुरा राख्न चाहन्छु। र चाहिँ त्यहाँ भ्यू टावर तपाईँको खास गरी मान्छेहरू आओस् र त्यहाँ आएर अवलोकन गरोस्, हेरोस् भनेर चाहिँ भ्यू टावरको त्यहाँ स्थापना गरियो। तर त्यहाँ भ्यू टावरमा जाने मान्छेको सङ्ख्या एकदमै न्यून छ। त्यहाँ चाहिँ लाखौँ रुपियाँ बजेट भ्यू टावरमा हालियो, तर त्यो भ्यू टावरको कुनै अर्थ छैन। त्यस कारणले स्थानीय सरकारले त्यो भ्यू टावरलाई चाहिँ कसरी हुन्छ पूर्ण रूपमा सम्पूर्ण गरोस्, म यही कुरा राख्न चाहन्छु। दोस्रो कुरो मेरो हाम्रो यो चनौटे गाउँमा एउटा फुटबल फिल्डको लागि भनेर हामीले बारम्बार स्थानीय सरकारलाई गुहारेका थियौँ। 1 लाख रुपियाँ हाम्रो यो वडाबाट खेल मैदानलाई परेको थियो। त्यो 1 लाखले त्यहाँ नक्सा बाहेक अरू केही गर्न पुगेको छैन। र अब पालिकाबाट पनि केही आर्थिक सहयोग दिएर आर्थिक सहयोग उपलब्ध गराएर हाम्रो चनौटे फिल्ड मैदानलाई पूर्णता दिनुहुनेछ भन्ने आशा राखेको छु।
डाँडा काँडा खोल्छ, पाखा पखेरोमा बसेको दाजुभाइ दिदीबहिनीहरू नबुझेको ठाउँलाई पनि हामीले खानेपानीदेखि लिएर सबै चिजको चाहिँ हामीलाई समस्या हुन्छ। कुनै बजेट 50,000 अथवा 1 लाख रुपियाँ बजेट होस्, अब 3 लाख होस्, आवश्यक हुन्छ। त्यो आवश्यक अनुसार हामीले बजेट छुट्याउने क्रममा त्यहाँका चाहिँ अब जुन खोलाको दुवाली उही खोलाको चपरी भने जस्तै अब दुर्गम खोलाको चाहिँ अब हामीले वरुणको चाहिँ भित्री अथवा ढाप्सार जस्तो ठाउँमा हामीले एउटा इनार कुवा दियो भने हामीले मथौलीको मरिनको चाहिँ हामीले उपभोक्ता समिति बनाउनु मिलेन, हामीले त्यहीँको उपभोक्ता समिति बनाउनु पर्छ। पर्दाखेरि अब नजानेको उपभोक्ताहरू हुन्छन्, त्यो उपभोक्ताहरूले चाहिँ हामीले 3 लाख या 50,000को पनि हामीले कागजात डकुमेन्ट मिलाउनलाई हामी कपिला के अरे मरिन गाउँपालिका कपिलाकोटमा चाहिँ धाउनु पर्ने, त्यहाँबाट एउटा नागरिकता छुट्यो कि एउटा सिफारिस मिलेन कि त्यहाँबाट दौडेर फेरि वडा कार्यालय आउनुपर्ने, त्यस्तो चाहिँ शास्ति उपभोक्ताले भोगिरहेको थियो। हामीले विगतदेखि उठाउँदै उठाउँदै गर्दा पछि मरिन सरकारले 3 लाखदेखि ततिरको योजना चाहिँ वडाले नै समेट्ने, सम्पूर्ण चाहिँ डकुमेन्ट ओके बनाएर मात्रै पठाउने यहाँबाट भनेपछि त्यो काम चाहिँ अहिले सहुलियत राम्रो भएको छ, उपभोक्तालाई एकदम सजिलो भएको छ। त्यो कामलाई पनि हामीले त्यो काम गरिदिएकोमा मरिन सरकारलाई हामी धन्यवाद दिन्छौँ।
उपभोक्तामा कुनै साथीहरू राख्दै गर्दा त्यो उपभोक्ता समितिमा त्यसले, त्यो व्यक्तिले र त्यो व्यक्तिको परिवारलाई के गर्नु पर्यो भने जुन पोहोर पनि एउटा कतिवटा दुईटै कति योजना फ्रिज भयो, काम गर्ने साथी गर्नु नसक्ने साथीहरूलाई दोस्रोदेखि दोहोऱ्याएर त्यो परिवारलाई पनि उपभोक्तामा नराख्नु भन्ने मैले सुझाव दिन चाहन्छु। नक्कली स्कुलतिर जोड्न चाहे, नक्कली स्कुलमा मैले पनि अध्यक्ष भएर चाहिँ त्यो स्कुललाई चलाएँ। म प्रस्तुत चलाउँछु भन्ने चाहिँ दौडानमा थिएँ। केही राजनीति खिचातानले गर्दाखेरि मैले त्यहाँ अगाडि बढ्न पाएन, मलाई ब्याग हाने। त्यसमा म होइन, अहिले म के भन्छु भने नक्कली स्कुललाई +2 चलाउनुपर्छ दाइ, राजनीति हिसाबले होइन, यो ठाउँको सबै राजनीति एक भएर चाहिँ नि +2 चलाउनुपर्छ दाइ, तपाईँ अगाडि बढ्नुहोस् भनेर मैले प्रस्ताव गरेको छ श्याम दाइलाई।
सुकेश्वर आवीका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले जुन ढङ्गबाट आफ्नो समस्याहरू राख्नुभएको छ र उहाँले मरिन सरकारलाई गरेका कामहरूको विषयमा प्रशंसा पनि गर्नुभएको छ र हामी त्यही चाहन्छौँ। हाम्रो उद्देश्य पनि यहाँहरूले सकेसम्म हाम्रा कमी कमजोरी औँलाउँदै आगामी दिनमा अझ राम्रो गर्नको लागि प्रेरणा यहाँले दिनुभएको छ, हौसला दिनुभएको छ र मरिन आज देशव्यापी रूपमा चिनिएको छ र उहाँले त्यो सँगसँगै विद्यालयका समस्याहरू राख्नुभएको छ। यो अब अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। हाम्रो आगामी आर्थिक वर्षको बजेट हामी निर्माणको तयारीमा पनि छौँ। यो धेरै विषयवस्तुहरू हाम्रो स्रोत साधनले भ्याएसम्मका विद्यालयसँग सम्बन्धित विषयवस्तुहरू सम्बोधन हुने नै छन्। त्यहाँको आवश्यकता र त्यहाँको प्राथमिकताको आधारमा हामीले यसलाई अगाडि बढाउनेछौँ र मरिन गाउँपालिका त्यो गाउँपालिका हो जहाँ शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी गरेको गाउँपालिका, अलिक केही गरौँ भन्ने युवा जोस जाँगरले भरिएका जनप्रतिनिधि। एउटा राम्रो कुरा हामीले पटक पटक विद्यालयको प्रज्यूहरूको मिटिङमा, त्यसै गरी विद्यालय व्यवस्थापन समितिहरूको पदाधिकारी अध्यक्षज्यूहरूको चाहिँ भेलामा, साक्षात्कार कार्यक्रमहरूमा पटक पटक हामीले भनेका थियौँ कि सामुदायिक विद्यालयलाई कसरी विद्यार्थी मैत्री बनाउने र विद्यार्थीहरूको आकर्षकको थलो बनाउने। धेरै प्रयासहरू त भएका छन्, तथापि पनि यो कसरी हुन्छ, हामी फिल्डमै गएर हुन्छ कि हाम्रा कुरा राखेर हुन्छ कि त्यो विद्यालयलाई व्यवस्थापकीय ढङ्गबाट एकदम राम्रो बनाएर हुन्छ कि हामीले दिने शैक्षिक गुणस्तरलाई अब्बल बनाएर हुन्छ कि विश्वास जितेर हुन्छ कि कसरी हुन्छ विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा आकर्षण गराउनु पर्यो भनेर हामीले भनेका थियौँ। र सामाजिक सञ्जालहरू हेर्दा र मैले शिक्षा शाखाबाट पनि रिपोर्टिङहरू सुन्दाखेरि यो चालु शैक्षिक सत्र 2081 हाम्रो प्रारम्भ भइरहेको छ वैशाख 1 गतेबाट। भर्ना अभियानमा एकदम राम्रो रेस्पोन्स आएको भन्ने कुरा छ र हामीले त्यो अन्तर्गत मरिन गाउँपालिकाको शिक्षाको गुणस्तरलाई अगाडि बढाउनको लागि 5 करोडको डिपिआर गरेर हामीले चाहिँ यो आर्थिक वर्षमा 1 करोड बजेट प्राप्त भएको छ। त्यो कार्यान्वयनको चरणमा छ। अब अर्को वर्ष हामी 1 करोड प्राप्त गर्छौँ। त्यसै गरी एवं रीतिले हाम्रो 5 करोड बजेटहरू आउँदैछन्। इसिडी क्लासहरूलाई व्यवस्थापन गर्ने जहाँ आवश्यक छ त्यहाँ त्यो काम भइरहेको छ। र अर्को कुरा छ तपाईँको कम्प्युटर शिक्षालाई, यो आइसिटीलाई चाहिँ एजुकेसनसँग जोड्नुपर्छ भन्ने उद्देश्यले हामीले कम्प्युटरहरू खरिद गरेर ल्याइसकेको अवस्था छ। र आवश्यकताको आधारमा हामीले त्यो विद्यालयको चाहिँ वास्तविक अवस्था के छ भन्न पत्तो लगाएर हामी यो आर्थिक वर्षमा करिब 17वटा विद्यालयहरूलाई त्यो हस्तान्तरण पनि गर्दैछौँ। र हामीले यो बाल विकास सहजकर्ताहरूलाई चाहिँ मन्टेसरी ट्रेनिङहरू, एडभान्स ट्रेनिङहरू दिने, जसले गर्दा बाल मनोविज्ञान बुझेर शिक्षण शिक्षा क्रियाकलापमा चाहिँ उहाँहरू चाहिँ सरिक हुने र त्यसले गर्दाखेरि बालबालिकाहरूलाई एउटा अभिभावकीय भूमिका निर्वाहका साथसाथै सामुदायिक विद्यालयहरूमा पनि जुन हामी बोर्डिङ भन्छौँ त्योभन्दा अब्बल तरिकाले व्यवस्थापकीय हिसाबले चाहिँ उहाँहरूलाई बसाइ, भुइँ बसाइ व्यवस्थापन, शैक्षिक सामग्री व्यवस्थापन, भित्ते लेखन लगायतका जति पनि हाम्रा चाहिँ बाल बालिका मैत्री कक्षा कोठा व्यवस्थापन हुनुपर्छ भन्ने एउटा प्रिन्सिपल छ, त्यसलाई हामीले कार्यान्वयन गर्नको लागि गाउँपालिका अगाडि बढेको छ। गणेश देवकोटा सरले चाहिँ जुन कर्णेश्वर माविका प्रभाव पनि हुनुहुन्छ, अब उहाँले विद्यार्थी भर्ना अभियानबाट धेरै विद्यार्थीहरू चाहिँ सामुदायिक विद्यालयमा पठन पाठनको लागि चाहिँ आउनुभएको र यसको लागि चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ व्यवस्थापकीय पाटाहरू पनि बढाउँदै जानुपर्छ भन्ने कुरा गर्नुभएको छ। हाम्रो सरकारको कामै त्यही हो। हामीले चाहिँ वर्तमान अवस्थाको एनालाइसिस गरेर आगामी दिनमा चाहिँ के गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ सरल सहज तरिकाले जान सकिन्छ भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। यसमा सबैजनाको साथ सहयोग, सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि प्रह साथीहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र सम्पूर्ण मरिनवासी अथवा मरिण गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक, अभिभावक सङ्घ लगायतका जति पनि हाम्रो स्टेक होल्डरहरू, अभिभावक, विद्यार्थीहरू सुनिरहनु भएको छ यो हाम्रो कार्यक्रम, हामीसँग भएको स्रोत साधनको चाहिँ जुन स्रोत साधन छ, जे चिज छ त्यसको चाहिँ अधिकतम उपयोग गर्नुहोला। त्यो अधिकतम उपयोग गर्ने क्रममा विकल्पहरू खोज्दै जाने क्रममा सरकारको सहयोगको चाहिँ आवश्यक पर्छ भने त्यो चाहिँ सरकार तयार हुन्छ। तर हामीसँग भएका स्रोत साधन हामी चाहिँ व्यवहारिक छोडिदिने, त्यो एउटा सृजनशीलता नहुने, त्यसलाई कसरी उपयोग गर्ने भन्ने विषयमा हामी चिन्तनशील नहुने र सधैँ सरकारको मात्रै मुख ताकेर सरकारले मात्रै गर्नुपर्छ भन्ने यदि मानसिकताबाट चाहिँ हामी मुक्त हुनुपर्छ अबको दिनहरूमा भन्ने कुरा म राख्न चाहन्छु। र यो एकल महिला कुरा उहाँले उठाउनु भएको छ, एउटा आर्थिक सहायता यो विगतमा हामीले कति दियौँ त्यो चाहिँ हामी यकिन गर्छौँ र कस्तो प्रकारको चाहिँ रोग हो त्यो रोगको पहिचान गरेर हामीले गर्नुपर्ने सहयोगमा र माथि पनि यदि सिफारिस गर्नुपर्छ भने त्यो हामी गरौँला। अर्को कुरा एकल महिलाको विषयमा चाहिँ तपाईँहरूलाई म उहाँले उठाउनु भएको विषय उहाँसँग सम्बन्धित कतिपय अवस्था होला या नभए तापनि म सम्पूर्णलाई के भन्न चाहन्छु भन्दा अहिले सामाजिक सुरक्षामा एकल महिलाहरूको पनि क्लस्टरमा चाहिँ नाम देखिन्छ, एकल महिला भनेर समूहमा देखिन्छ। तथापि पनि कतिपय अवस्थामा चाहिँ के दुविधा वा हामीसँग भ्रम छ भन्दा एकल महिलाहरूलाई पनि अहिले चाहिँ राज्यले भत्ता दिइरहेको छ कि छैन, वा दिइरहेको छ भने कति दिएको छ, दिएको छैन भने किन दिएको छैन भन्ने प्रश्नहरू धेरै उठेका छन्। अहिले हाम्रो सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक अन्य र ज्येष्ठ नागरिक दलित भनेर छुट्टै हाम्रो चाहिँ त्यो व्यवस्था गरेको छ। ज्येष्ठ नागरिक अन्यमा दलितभन्दा बाहेकका हुनुहुन्छ भने उहाँहरू 68 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकहरू महिला पुरुष सबैले यो लाभ लिइरहनु भएको छ। अब 60 वर्ष पुरा गरेका ज्येष्ठ नागरिक दलितहरू महिला पुरुषले लाभ लिनु भएको छ। त्यसै गरी हाम्रो अर्को छ क्लस्टर तपाईँको विधवा महिला, जो चाहिँ श्रीमान गुमाउनु भएको महिला हुनुहुन्छ भने उहाँलाई चाहिँ विगतमा चाहिँ निश्चित समय अवधि पछि थियो, तर अहिले चाहिँ विधवा भइसके पश्चात यदि उहाँको श्रीमानको मृत्यु दर्ता भएर उहाँ अविवाहितै रहनुहुन्छ भने उहाँले चाहिँ भत्ता पाउनुभएको अवस्था छ। अर्को दलित बालबालिकाहरूलाई चाहिँ 5 वर्ष मुनिका दलित बालबालिकाहरूलाई चाहिँ पोषण लगायतका चाहिँ संरक्षणको हिसाबले राज्यले चाहिँ रकमहरू प्रदान गरेको अवस्था छ। र अब एकल महिला पनि भनेको छ, तर यो एकल महिलाको परिभाषाभित्र चाहिँ तपाईँको चाहिँ विवाह नगरी बसेका 35 वर्ष उमेर पुरा हुँदासम्मको अवस्थामा पनि विवाह नगरी बसेका महिलाहरूलाई भनेर चाहिँ क्लस्टरिङ गरेको छ। तर उहाँलाई पनि सामाजिक 40 वर्ष उमेर पुरा गरेका विवाह नगरी बसेका महिलाहरूलाई भनेर क्लस्टरिङ गरेको छ। र उहाँहरूलाई एकल महिलाको लागि जुन ढङ्गबाट हामीले मैले अहिले जुन जुन क्याटेगोरी भने त्यो तरिकाले चाहिँ राज्यले रकम गाउँपालिकाले प्रदान नगरेको अवस्थामा चाहिँ यहाँहरूले यही कार्यक्रमबाट चाहिँ स्पष्ट हुनको लागि म चाहिँ आग्रह गर्न चाहन्छु। र यदि त्यो आयो भने हामीले चाहिँ यहाँहरूको तथ्याङ्कहरू पठाउने, हाम्रा त्यस्ता 40 वर्ष उमेर पुरा हुँदाको बखतसम्म पनि विवाह नगरी बसेको यदि त्यस्ता महिलाहरू हुनुहुन्छ भने उहाँहरूको तथ्याङ्क पठाएर त्यो परिपत्रको आधारमा हामी चाहिँ आगामी दिनमा चाहिँ अगाडि बढ्छौँ। र अहिलेको लागि चाहिँ त्यो छैन। मैले उहाँको चाहिँ एकल महिलाको विषयमा थोरै प्रश्न पारेँ। अर्को छ हाम्रो विकास मोक्तानज्यूले उठाउनु भएको छ। यो विषयमा चाहिँ जनहितैषी युवा क्लब भनेर को अध्यक्ष हुनुहुँदैछ। अब यो विषयमा के छ भन्दा म थोरै प्रश्न केमा पार्छु भन्दा म यसमा चाहिँ तपाईँको सुझावलाई ग्रहण गर्दै हामीले अहिले जुन तरिकाले मरिण गाउँपालिकाको खेलकुदको विकासलाई अगाडि बढाउन चाहिरहेका छौँ त्यसमा खेलकुदका कार्यक्रमहरू पनि आवश्यक छन्। हामीले विगतमा तपाईँको 25 लाख खेलकुदको कार्यक्रमलाई हाम्रो बजेट अघिल्लो सालको बजेट 65 करोड बजेटलाई 56 करोडमा झार्नुपर्ने बाध्यतात्मक अवस्था आयो। 10 करोड झार्नुपर्ने बाध्यतात्मक अवस्था आउँदाखेरि कतिपय शीर्षकहरू त हामीले कटाउनु पर्ने भयो। म यहीँ कार्यक्रम मार्फत भन्छु कि हामीले प्रधानाध्यापकज्यूहरूलाई चाहिँ केही आते जातेमा सहजीकरण होस् भनेर चाहिँ सामुदायिक विद्यालयका हाम्रा जति पनि 48वटा विद्यालयहरू छन् त्यहाँका प्रधानाध्यापकज्यूहरूलाई आधारभूत तह, माध्यमिक तह भनेर दुईवटा क्लस्टरमा आधारभूत तहमा पनि कक्षा 1 देखि 3, कक्षा 1 देखि 5, कक्षा 1 देखि 8 तिनवटा क्याटेगोरी र 9 र 10 वा 9 12 भन्न भत्ता दिएका थियौँ। हामी त्यो भत्तै काटिदियौँ किनकि त्यो हामीसँग बजेट थिएन। अर्को अतिरिक्त क्रियाकलाप सञ्चालनसँग सम्बन्धित हाम्रो चाहिँ केही बजेट थियो, त्यो पनि हामीले काट्नुपर्ने अवस्था आयो। चाहिँ खेलकुद प्रतियोगितामा चाहिँ ठुलो लगानी भएको, तर यो खेल खेल्ने होइन, खेलाडी उत्पादनमा चाहिँ अलिकति केही समस्या के अरे यस्तो यस्तो गर्नुपर्ने भन्ने हामीले सोचेको हो। तपाईँले भनेको कुरा हाम्रो नीति तथा कार्यक्रममा नि छ। हामीले यसैको लागि चाहिँ तपाईँको गाउँपालिका स्तरीय युवा तथा खेलकुद विकास समिति गठनै गरेर होइन उहाँ संयोजकलाई नै तपाईँको चाहिँ कार्यालयमै उपस्थित गराएर डेली चाहिँ यो खेलकुदको समग्र विकासको लागि कसरी अगाडि बढ्न सकिन्छ भनेर अगाडि बढेको अवस्था पनि हो। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यहाँले भनेको कुरामा सत्यता छ, तथापि पनि फेरि खेलकुदमा हामीले खेलकुद प्रतियोगिता नगर्दाखेरि पनि फेरि खेलमा केही नभएको जस्तो हुने। तर आगामी दिनमा मरिन सरकारले चाहिँ यहाँले दिएको सुझाव हामीले पनि मनन गरेको हो र आगामी दिनमा क्लोज क्याम्पमा राखेर वा कोचिङ होइन कोचहरू राखेर चाहिँ अब कुन खेल चाहिँ मरिनको लागि सुइटेबल छ त, खेलकुद त धेरै छन्, धेरैलाई एकैचोटि विकास गर्न त सकिन्न, हाम्रो बजेटको सीमितता छ। तर अब के हो त, जस्तै फुटबल हो कि होइन वा भलिबल हो कि वा अन्य के खेल हो, पर त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर चाहिँ यो खेललाई चाहिँ यसरी जाने भन्न चाहिँ जानको लागि मरिन सरकार चाहिँ तल्लीन भएको छ भन्ने मलाई चाहिँ फिल हुन्छ। प्राङ्मुख समाजको कुरा गर्नुभएको छ, भौतिक व्यवस्थापनदेखि लिएर यो अब हाम्रो यो शैक्षिक गुणस्तर कार्यक्रमबाट त्यो सम्बोधन हुने र अहिले पनि हामीले चाहिँ विभिन्न समयमा यहाँको चाहिँ भौतिक व्यवस्थापनको लागि शिक्षा सहजकर्ता मार्फत पनि हामीले चाहिँ डाटाहरू कलेक्सन गर्ने काम अगाडि बढेको हुँदाखेरि चाहिँ अब काहीँ न काहीँ भने चाहिँ मलाई चाहिँ यो वडा कार्यालयको हो कि जस्तो पनि लाग्यो, काहीँ काहीँ अलिअलि उ भए भन्ने कुरा। वडा कार्यालयको विषयमा अहिले मैले यही कार्यक्रममा आउँदाखेरि पनि वडाज्यू मार्फत जानकारी पनि भएको छ। भोलि नै ठेकेदारलाई बोलाएर चाहिँ त्यो काम किन अवरोध भएको, के कारणले रोकिएको भन्ने विषयमा चाहिँ मैले इन्जिनियर सरलाई भनिसकेको छु। यो समस्या आउने बित्तिकै हामी चाहिँ अलिक फास्ट एक्सनमा जान्छौँ र त्यही भएर नि मरिन अगाडि छ। यो समस्या एक कानले सुन्ने अर्को कानले उडाउने चाहिँ हाम्रोमा चाहिँ हुँदैन, कि हामी यस भन्ने हो कि नो भन्ने हो। गर्न सक्ने कुरामा हाम्रो क्षेत्राधिकारभित्रको कुरामा हामीले त्यसलाई चाहिँ अगाडि बढाउँछौँ। अब केही केही अब वडाका केही समस्याहरू कर्मचारी साथीहरूका केही छन् भने पनि हामी बसेर नै त्यसलाई चाहिँ मिलाउँला, सम्बोधन गराउँला। हामी भित्रैबाट सोल्युसन खोज्ने हो, हामीभन्दा बाहिरबाट कोही पनि छैन होइन। अब बाटोको मान्छे टिपेर ल्याउन सकिँदैन। वा हामी निर्वाचित जनप्रतिनिधि पनि माया लाएर आज अध्यक्षपछि एक दिनलाई चाहिँ तिमी खाऊ नि त भन्न पनि मिल्दैन। म पनि कार्य प्रमुख हो, त्यही एक दिन चाहिँ त्यहीलाई भन्नु हुँदैन। त्यो एउटा सिस्टमबाट, प्रणालीबाट, हाम्रो विधि र प्रक्रियाबाट हामी आइसके पछाडि हामी भित्रैबाट कर्मचारीको समस्या पनि हामी भित्रबाटै सोल्युसन खोज्ने हो। अब जनप्रतिनिधिज्यूहरूसँगको समस्या पनि उहाँहरूभित्रैबाट खोज्ने हो।
र जनप्रतिनिधि कर्मचारी बिचको चाहिँ समन्वय र सहकार्यबाट हामी र राजनीतिक दलहरूको, यहाँहरू जस्तो राजनीतिक दलहरूको सल्लाह सुझाव, स्थानीय बुद्धिजीवी, शिक्षक लगायतका कर्मचारी साथीहरू र चाहिँ सरकारवाला सङ्घ संस्थाहरूको चाहिँ सबैको इफोर्टबाट नै हामी अगाडि बढ्छौँ भन्ने मलाई चाहिँ लाग्छ। अब यो चनौटे भ्यू टावर म नै हुँदाखेरि नै पहिलाको कार्यकालमा पनि म थिएँ र त्यति बेला पनि हामीले चाहिँ क्रमशः गर्दै आएको र बिचमा आएर चाहिँ यो भ्यू टावरहरूमा चाहिँ के भइदियो भन्दाखेरि यो पछिल्लो सरकारले चाहिँ अलिक जसरी पहिलाको सरकारले भ्यू टावरलाई चाहिँ बढी प्रवर्धन गर्न खोजेको थियो, पछिल्लो पटक आउँदाखेरि चाहिँ यो आर्थिक मन्दी अहिलेको चाहिँ सङ्कटको कारणले गर्दाखेरि चाहिँ लगानीहरू कम गर्नुपर्ने, अब बजेटहरू चाहिँ एकदम हाम्रो चाहिँ राजस्वको स्रोतहरू पनि कम भएको कारणले राज्यमै फेरि नेपालमै त्यो भएको कारणले गर्दाखेरि यो अलिकति बजेटमा परेको छ र उहाँले पर्यटकीय क्षेत्रको विकास गर्नुपर्छ भन्ने कुरा पनि राख्नु भएको छ। यसमा अब आगामी दिनमा हामीले व्यवस्थापन गर्दै अब त्यत्रो लगानी गरेर गइसकेपछि त्यसको संरक्षण कम्तीमा पनि संरक्षण त गरेर जानु पर्यो, भोलि फेरि त्यसको चाहिँ पुनः चाहिँ प्रयोग होस् र त्यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास गर्न सकियोस् भन्ने हो। अलिकति म कार्यालय प्रमुख हुँदाखेरिको अवस्थामा पनि केही केही कुराहरूमा चाहिँ आउँछन् गुनासाहरू, ठोकिन्छन्। त्यो उपभोक्ता समिति गठनहरूमा सर्वपक्षीय भएन कि भन्ने आशंकाहरू काहीँ काहीँ प्रकट भएको हुँदाखेरि चाहिँ विशेष गरी अब वडाको वडाज्यू, त्यसै गरी सचिवज्यू, प्राविधिक साथीहरू, हाम्रा चाहिँ कर्मचारी साथीहरू, वडा समितिका पदाधिकारीज्यूहरूले अलिकति समीक्षा गर्दै यो सबै वडामा मैले जानकारी गराएँ। यही मार्फत चाहिँ त्यस्ता कुराहरू नआउने, एकाध आएका छन्, एकाधमा आएका छन्। अब त्यहाँ उपस्थिति हुने तर नबस्ने मनसाय छ भने त उहाँहरूको व्यक्तिगत कुरा भयो, त्यो त उहाँ स्वतन्त्र हुनुहुन्छ। तर सम्भावना हुँदाहुँदै पनि फेरि उहाँहरूलाई चाहिँ बाइकट गरेर जाँदाखेरि वा बायस गरेर जाँदाखेरि चाहिँ भोलि सबैले अपनत्व नलिने वा सबैको विकास भन्दा सबैको अपनत्व हो नि त, सबै उपभोग गर्ने पनि हो फेरि, होइन? त्यस कारणले गर्दाखेरि यो ढङ्गबाट भन्दा पनि हाम्रा साझा इस्युहरूमा, साझा सवालहरूमा चाहिँ र यो सरकारी, विशेष गरी सरकारी कुराहरूमा चाहिँ राजनीतिकरण हुनुहुन्न, भएका छन् भने पनि त्याग्नुपर्छ। अब कल्पवृक्षको कुरामा त कार्यालय प्रमुख भएर आइसके पछाडि 20 लाख रुपियाँ बजेट विनियोजन भएको थियो र अघिल्लो साल चाहिँ त्यो ड्युरेसनको हिसाबले एकदम कम हो। त्यति बेला हाम्रो चाहिँ गुणबहादुर बमजन हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो र उहाँकै पालामा पनि हामीले फेरि अर्को पटक पनि 20 लाख रुपियाँ बजेट अब अध्यक्षज्यू उपाध्यक्षज्यूहरू नयाँ जनप्रतिनिधिको रूपमा आउँदै गर्दा पनि मैले चाहिँ यो सामुदायिक विद्युतलाई मर्न दिनुहुन्न र सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूकै अपनत्व लिँदै बजेट कन्टिन्यू गरेर अघिल्लो वर्ष हामीले उपभोक्ता समितिबाट गठन गरेर गरौँ। त्यो हाम्रो प्राविधिक इस्टिमेट एकदम कम, बजारमा चाहिँ त्यो सामानको मूल्य हाई भइदियो। अनि त्यो एनइएको नर्म्स अनुसारको प्राविधिक इस्टिमेट बमोजिम काम गर्ने क्रममा त त्यो उपभोक्ता समितिले चाहिँ बाहिर गएर खरिद गर्नै नसक्ने त्यस्तो समस्या भनेर म आफै व्यक्तिगत रूपमा कार्यालय प्रमुख रूपमा चाहिँ नेपाल विद्युत प्राधिकरण सिन्धुलीसँग चाहिँ कोअर्डिनेसन गरेर विद्युत प्राधिकरण मार्फतै काम गराएर 20 लाखको काम भएको थियो। किन सामुदायिक विद्युतीकरण छ यो। अब हामीले एउटा पोल तपाईँको चेन्ज गर्नु पर्यो, एउटा चाहिँ ट्रान्समिटर राखिदिनु पर्यो भने उहाँहरूसँग पैसा छैन, उहाँहरू अब गाउँपालिकामै निर्भर हुनुहुन्छ। अब त्यो त्यहाँको चाहिँ तपाईँहरूको चाहिँ फन्डको अवस्था के छ तपाईँलाई थाहा होला। विद्युत प्राधिकरणले फर्केर पनि हेर्दैन, एक नजरले पनि हेर्दैन। सामुदायिक विद्यालय के सरी सामुदायिक विद्युतलाई हेर्ने दृष्टिकोण नेपाल विद्युत प्राधिकरणको चाहिँ त्यो सामुदायिक विद्युत हो कि होइन भनेर चाहिँ ऊ चाहिँ गर्ने बित्तिकै 5 हात पर भाग्ने। बजेट फ्रिजको कुरा त अब पोहोरको कुरा गर्नुभएको छ, यो वडाज्यूसँग सम्बन्धित छ। अब आगामी दिनमा नहोस् भन्ने हो। उपभोक्ता समितिमा चाहिँ काम गर्नेलाई दिनुपर्छ। कति राम्रो कुरा गर्नुभएको छ भने अब काम गर्नेलाई, गर्न सक्नेलाई राख्नुहोस्, नगर्नेलाई र त्यो बजेट फ्रिज गराउनेलाई चाहिँ त्यो परिवारलाई समेत नराख्नुहोस् भन्नुभएको छ। यो कुरामा चाहिँ म पूर्ण रूपमा उहाँको चाहिँ समर्थन गर्न चाहन्छु। यो काम नगर्नेलाई चाहिँ दिनु हुँदैन, किनभने हाम्रा बजेटहरू कति लडाइँ गरेर ल्याएको हुन्छ, कति चाहिँ हामीले चाहिँ प्रयास गरेका हुन्छौँ, त्यसमा कति तपाईँको लगानी हुन्छ, हाम्रो कार्यालयको लगानी हुन्छ, हामी सबैको लगानी हुन्छ। अनि एउटा व्यक्तिले चाहिँ लास्टमा आएर फटाइ गर्दा वा उसको नचाहँदाखेरि हाम्रो त्यत्रो इफोर्टहरू चाहिँ खेर जान्छ क्या, त्यो बालुवामा पानी हाले जस्तो हुन्छ। यो चाहिँ हुनु हुँदैन भन्ने लाग्छ मलाई।
स्वरोजगार भनेको बेरोजगारहरूले अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको हाम्रो कार्यक्रम हो। अर्को चाहिँ तपाईँको युवा रूपान्तरण पहल योजना भन्ने छ, दुईवटामा आउँछ। यो चाहिँ 18 वर्ष पुरा भएका, 59 वर्ष उमेर नपुगेका अथवा ननागेका र त्यो वर्गका, त्यसमा पनि तपाईँको चाहिँ पूर्ण रूपमा तपाईँको चाहिँ यदि उहाँहरू कुनै पनि आम्दानी जन्य जो स्वरोजगारमा संलग्न हुनुहुन्न भने उहाँहरूलाई दिने चाहिँ एउटा नेपाल सरकारले चाहिँ बेरोजगार नहोस्, उसको पनि आर्थिक अवस्था चाहिँ यो स्वरोजगार कार्यक्रमबाट चाहिँ केही आम्दानी होस् र आफ्नो आधारभूत आवश्यकता पुरा गरोस् भन्ने उद्देश्यले ल्याइएको हो। नक्कली स्कुलको कुरा गर्नुभएको छ, प्लस टूको विषय। अब यो ठ्याक्कै हामीसँगै आएर जोडिन्छ, अन्तिममा आएर जोड्ने भनेको कार्यालय प्रमुखसँग जोडिन्छ। हाम्रा विभिन्न स्टेपहरू छन्। अब त्यो चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि यो यदि तपाईँहरू सक्षम हुनुहुन्छ भने यो कक्षा अपग्रेड गर्ने कुरा वा प्लस टू सञ्चालन गर्ने कुरा भनेको यो शैक्षिक उन्नयनको एउटा इन्डिकेटर हो। किनकि त्यहाँको स्थानीय हाम्रा चाहिँ बालबालिकाहरूले चाहिँ शिक्षाको पहुँच अभिवृद्धि हुन्छ। जस्तै नक्कली स्कुलमा प्लस टू सञ्चालन हुनु भनेको तपाईँको त्यहाँका विद्यार्थीहरू जो चाहिँ एससी पास आउट भइसके पछाडि होइन खयरछेल आएर पढ्नुपर्ने वा हरिपुरगढी जानुपर्ने वा काठमाडौँ जानुपर्ने वा मरिन छाप जानुपर्ने बाध्यताबाट मुक्त गर्न खोजिएको हो। त्यो प्रिन्सिपल्ली राम्रो छ होइन, तर त्यसका हाम्रा चाहिँ कानुनहरू छन्, मापदण्डहरू छन्। प्लस टू सञ्चालनलाई चाहिँ के के चाहिन्छ भन्ने कुरा प्रष्ट विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले बुझ्नु भएको छ, प्रहज्यूले बुझ्नु भएको छ, पदाधिकारीज्यूहरूले बुझ्नु भएको छ। अनि त्यो मापदण्ड पुरा गरेर आएको खण्डमा हामीले त्यो प्लस टू सञ्चालनलाई अनुमति दिनुपर्छ, दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तर हामीले क्षणिक सोच्यौँ कि त्यसको दिगोपनाका कुरा, शिक्षक दरबन्दीको कुरा, बजेट व्यवस्थापनको कुरादेखि लिएर धेरै कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यदि होइन हामी सक्छौँ त एउटा भ्रम चाहिँ के पर्नु भएन भन्दा हामी अहिले सुरुवाती चरणमा चाहिँ हामी आफै गर्छौँ भनेर पहिला चाहिँ प्लस टूको अनुमति लिउँ, त्योभन्दा पछाडि त वडा छँदैछ, गाउँपालिका छँदैछ, जाने हो, रुने हो, कराउने हो, बजेट हाल भन्ने त्यो भ्रमबाट चाहिँ यहाँहरू मुक्त हुनुपर्छ।
र सबैभन्दा पहिला त जुन मानकुमार मालीजी जुन सुकेजुरी आबी चनौटेका व्यवस्थापन समितिका अध्यक्षज्यूले राख्नुभएको कतिपय कुरा त सम्बोधन भइसकेको छ, तैपनि उहाँको जुन समस्याको कुराहरू छ त्यसलाई चाहिँ अब आगामी बजेटमा हामीले के कति सक्छौँ समेटेर जाने पनि प्रतिबद्धता गर्न चाहन्छु। त्यसको साथसाथै चाहिँ जुन अब हाम्रो बरुणेश्वर माविबाट आएको पनि जुन हाम्रो गणेश देवकोटा सरले राख्नुभएको कुरा र मानकुमार सरले राख्नुभएको जिज्ञासा उस्तै उस्तै पनि छ, किनभनेदेखि उहाँहरूको जुन कर्मचारी अभावको कुरा छ। अस्ति भर्खरै हाम्रो मरिण गाउँपालिकाको शिक्षा समितिको बैठक बसेर निर्णय गरिसकेका छौँ कि अब हामी चाहिँ शिक्षकहरूले चाहिँ रोजेको भरमा होइन कि कुन विद्यालयलाई चाहिँ कस्तो कस्तो कुन सब्जेक्टको शिक्षकहरूको चाहिँ आवश्यकता छ त, सबैलाई चाहिँ वास्तविक विवरण त कतिपय त अब हाम्रो शिक्षक सहजकर्ताले पनि विवरण ल्याइसक्नु भएको छ र फेरि शिक्षक दरबन्दी मिलन सम्बन्धी चाहिँ एउटा कार्यदल गठन गरेर हामीले उहाँलाई निर्देशन दिइसकेका छौँ। अब चाहिँ शिक्षकहरूले रोजेको स्कुल होइन कि विद्यालयको आवश्यकताको आधारमा चाहिँ शिक्षक पठाउनुपर्छ भनेर हामीले जुन एउटा निर्णय गरेर हामीले कार्यदल निर्माण गरेको छौँ। त्यस पश्चात चाहिँ सकेसम्म हामीले सबै विद्यालयलाई चाहिँ समान रूपमा चाहिँ व्यवस्थापन हुने गरी चाहिँ शिक्षकहरूको चाहिँ दरबन्दी मिलान गर्नेछौँ भनेर पनि प्रतिबद्धता गर्न चाहन्छु। जुन हस्तमय विकज्यूको जुन कुरा आएको छ त्यो सामान्य कुरा हो, उहाँले सायद गइ पनि सक्नु भएको छ। कतिपय सेवा सुविधाको कुराहरू चाहिँ अब हाम्रो जनप्रतिनिधिहरू वडा सदस्यज्यूहरू हुनुहुन्छ, कम्तीमा पनि पालिकाबाट आउने सेवा सुविधा चाहिँ तपाईँहरूले समुदायका सम्पूर्ण व्यक्तित्वहरूले सबैजना सूचनाको पहुँचमा अथवा सूचना सामाजिक सञ्जालसँग नजोडिएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। तपाईँहरूले कम्तीमा पनि सकेसम्म तपाईँले बुझ्नु भएको छ भने बुझ्नु भएको छ, यदि तपाईँहरूलाई थाहा छैन, तपाईँहरूलाई जानकारी छैन भनेदेखि कम्तीमा पनि वडा अध्यक्षज्यूसँग बुझेर अथवा पालिका अध्यक्षज्यूसँग हामीसँग बुझेर भए पनि कम्तीमा पनि पालिकाबाट नागरिकले पाउने सेवा सुविधाका बारेमा चाहिँ तपाईँहरूले विस्तृत रूपमा जानकारी गराइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा उहाँले नै एकल महिलाको कुरा गर्नुभएको थियो कि अघि नै हाम्रो सरले पनि केही कुरा भन्नुभएको छ। मैले पनि म एउटा महिला भएको नाताले गर्दाखेरि चाहिँ सामाजिक सुरक्षा भत्ता सम्बन्धी चाहिँ सङ्घीय ऐनमा चाहिँ जो व्यक्ति चाहिँ 40 वर्ष उमेर पुगेको हुनुहुन्छ महिलाहरू, उहाँको विवाह भएको छैन, कतिपय चाहिँ विवाह भए पनि सम्बन्ध विच्छेद गरेर बस्नु भएको छ लामो समयसम्म, उहाँहरूलाई पनि सामाजिक सुरक्षा भत्ता दिने भनेर चाहिँ नीतिगत रूपमा लिखित रूपमा चाहिँ लेखिएको छ सङ्घीय ऐनमा चाहिँ। तैपनि ती कुराहरूको चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ सम्पूर्ण गाउँपालिकालाई चाहिँ परिपत्र नआएको कारणले गर्दाखेरि त्यो कुराको कार्यान्वयन भएको छैन। तैपनि त्यो सङ्घीय ऐनलाई टेकेर हाम्रो पालिकामा भएको सम्पूर्ण विवरण कलेक्सन गरेर एकपटक चाहिँ हामीले पहल कदमी गर्ने हो कि भन्ने खालको चाहिँ हामीले सोच गरेका छौँ। कम्तीमा पनि पहल कदमी गर्दा भएछ भने त्यो कुरालाई पनि सम्बोधन गरौँला, नत्र पनि सङ्घीय ऐनमा लेखे तापनि कतिपय कुरा चाहिँ हाम्रो पालिकामा परिपत्र नआउन्जेलसम्म चाहिँ हामीले त्यो कार्य गर्न नमिल्ने भएको कारणले गर्दाखेरि रोकिएको हो। त्यसको लागि हामीले सकेसम्म पहल कदमी गर्नेछौँ भनेर पनि मैले प्रतिबद्धता गर्न चाहन्छु। मैले एउटा कुरा चाहिँ उहाँ भाइहरूले चाहिँ जुन सिन्धुलीको खेलकुदमा जाने बेलामा चाहिँ उहाँले निवेदन दिनुभएको थियो, त्यो निवेदन पनि अध्यक्षज्यूको टेबलभित्र पस्यो कि जस्तो पनि अनुभूति भएको छ। कम्तीमा पनि त्यो निवेदन अनुसार चाहिँ सकेसम्म चाहिँ हामीले कहीँ कतैबाट केही गर्ने छ भने पनि, किनभने उहाँहरू जानुभएको छ, पालिकामा निवेदन पनि हाल्नु भएको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ हेर्न भुल्यौँ। मैले त हेरेको अध्यक्षज्यू चाहिँ अब भित्र पऱ्यो कि जस्तो पनि लागेको छ। त्यो कुरा पनि हामी हेरेर सकेसम्म केही सक्ने कुराहरूलाई चाहिँ सम्बोधन गर्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। जुन प्रेम भण्डारी जहिले जुन मरिन नारायण चोक भन्नेको जुन बाटोको योजनाको कुरा गर्नुभएको छ, त्यसलाई पनि आगामी दिनहरूमा के कस्तो छ हाम्रो वडा अध्यक्षज्यूले पनि टिपोट गर्नुभएको छ, त्यसलाई पनि मनन गरेर जानेछौँ भनेर पनि प्रतिबद्धता गर्न चाहन्छु। जुन प्रधानमन्त्री रोजगारको कुरा गर्दै गर्दाखेरि हिजो भर्खरै एउटा अलिकति समस्या आएको थियो, त्यहाँनिर म चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि आउन सकिनँ, त्यहाँ केही कुराहरू आएको छ। कम्तीमा पनि पहिला पनि हामी निर्वाचित भए पश्चात चाहिँ कतिपय व्यक्तित्वहरू चाहिँ के छ भन्दाखेरि नि, पहिला चाहिँ प्रधानमन्त्री रोजगारमा आबद्ध भएका व्यक्तित्वहरू पछि कर्मचारीको रूपमा पनि होइन नियुक्ति भएका अथवा जनप्रतिनिधिको रूपमा नियुक्ति भएका मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले बोर्ड डाटा हेरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो कुरा हटाउनु भनेर हामीले वडा नम्बर 5 र 4 त्यो समस्या थियो, हामीले वडा नम्बर 4 र 5 चाहिँ त्यो कुराको हामीले जानकारी गराएको थियौँ। यदि 3 नम्बरमा पनि त्यस्तो कोही चाहिँ सामाजिक सुरक्षा भत्ता खाने व्यक्तित्वहरू चाहिँ प्रधानमन्त्री रोजगारको चाहिँ जुन कामदारको रूपमा बेरोजगारको रूपमा चाहिँ उहाँहरूको अभिलेख छ भनेदेखि त्यो कुरालाई पनि म फेरि हामी रोजगार शाखाको म्याडमलाई गएर चाहिँ वास्तविक बुझेर बुझ्न लगाउँछु र यदि चाहिँ फेरि आफन्त घरको परिवारको नाममा चाहिँ उहाँहरूले काम गर्नु गएको हुनुहुन्छ कि त्यो कुरा पनि हामी वास्तविक कुरा बुझेर त्यसलाई छानबिन गर्नेछौँ भनेर पनि मैले प्रतिबद्धता गर्न चाहन्छु। जुन प्राङ्गण स्कुलको जग्गा सट्टापट्टाको कुरा हामीलाई पनि अगाडिदेखि नै जानकारी थियो, त्यो कुराको लगभग लगभग जग्गा सट्टापट्टाको कुरा मिलिसकेको छ। जुन संरक्षणको कुरा छ त्यो कुरालाई चाहिँ हामीले आगामी बजेटमा चाहिँ व्यवस्थापन गरेर जानेछौँ भनेर पनि मैले भन्न चाहन्छु। जुन खड्गबहादुर दाईले राम्रो रचनात्मक खालको सल्लाह सुझाव पनि दिनुभएको छ, प्लस केही जनप्रतिनिधिहरूको निष्क्रियता जस्तोको पनि कुरा गर्नुभएको छ, त्यो कुरालाई मैले अघि नै भनिसकेको छु। त्यो कुरामा चाहिँ कम्तीमा पनि हामी जनप्रतिनिधिहरू चाहिँ ठुलो कुरा हामीले नसक्ने कुरा त गर्न नसक्ला, तर सामान्य गर्न सक्ने कुरालाई चाहिँ हामी सक्रिय रूपमा र सचेत रूपमा चाहिँ एकदम सक्रिय तरिकाले चाहिँ जनताहरूलाई सेवा सुविधा दिने क्रममा चाहिँ हामी चाहिँ सक्रियताका साथ अगाडि बढ्नुपर्नेछ भनेर मैले भन्न चाहेँ। फुटबल फिल्डको कुरा गर्न पर्दाखेरि पनि फुटबल फिल्डको पनि त्यही हो, हामीले हिउँदे सभामा पनि केही व्यवस्थापन गर्न सकिनँ, हाम्रो दिनेश माझी भाइ जानु भइसकेको रहेछ, आगामी बजेटमा त्यो अपुरो भएको छ, हामीलाई थाहा छ, अब के कति सक्छौँ त्यतिखेर सम्बोधन गरौँला। जुन हाम्रो एमालेको प्रतिनिधि प्लस आजको अतिथि ताराबलज्यूले पनि धेरै रचनात्मक खालको सल्लाह सुझाव, सकारात्मक सल्लाह सुझाव पनि दिनुभएको छ। त्यसको साथसाथै हामीले गरेको कामको प्रशंसा पनि गर्नुभएको छ र कतिपय चाहिँ अलिक के के नहुनुपर्ने कुराहरू चाहिँ भएको हो कि भन्ने खालको कुरा पनि गर्नुभएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जुन र अरू ठाउँमा पनि प्राइभेट रूपमा पनि मलाई पनि कतिपय ठाउँबाट गुनासो आएको छ, मैले पनि प्रशासकीय अधिकृतज्यूलाई पनि भनेको छु र मैले पटक पटक कार्यपालिकाको मिटिङमा पनि भन्ने गरेको छु। धेरै ठाउँमा उपभोक्ता समिति गठन गर्दा नीतिगत रूपमा चाहिँ उपभोक्ता समिति चाहिँ सर्वदलीय, सर्वपक्षीय, समावेशी र सहभागितामूलक तरिकाले चाहिँ उपभोक्ता समिति गठन गर्नुपर्छ, योजना छनौट गर्नुपर्छ भन्ने कुरा चाहिँ नीतिगत रूपमै लेखेर आएको कुरा हो। यो कुराहरू कतिको कार्यान्वयन भएको छ, कतिपय कार्यान्वयन हुन बाँकी छ भनेदेखि पनि त्यो खालको गुनासो पनि आएको छ। किनभने सबैको अपनत्व भयो भने सायद आज कतिपय यहाँनिर मुद्दा मामिला पर्नको एक त कुनै व्यक्तिगत इन्टेन्सनले गर्दाखेरि पनि पर्न सक्छ र कतिपय चाहिँ सबैको अपनत्व नभएको कारणले गर्दाखेरि पनि यिनीहरूलाई पनि किन छोड्ने त भन्ने तरिकाले पनि धेरै मुद्दा मामिलाहरू पर्न सक्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म सर्वपक्षीय, सर्वदलीय, सहभागितामूलक र समावेशी तरिकाले चाहिँ योजना छनौट प्लस उपभोक्ता समिति गठन भयो भने चाहिँ कम्तीमा पनि हाम्रो मरिनले सोचेको जुन समृद्ध छ, जुन मरिनले सोचेको चाहिँ सकारात्मक सोच छ, त्यही अनुसार चाहिँ अगाडि बढ्नको लागि हामीलाई अति नै सहजता हुन्छ भनेर पनि भन्न चाहन्छु। र योजना छनौट गर्दाखेरि पनि कम्तीमा पनि मथौलीको यो टल्लो टोललाई योजना छनौट गर्दै हुँदाखेरि चाहिँ छनौटेको मान्छेहरूलाई चाहिँ उपभोक्ता समितिमा बनाउनु भएन, त्यस्तो खालको गुनासो पनि आएको छ। जहाँको जुन ठाउँको योजना छ, जुन ठाउँमा काम हुने हो, त्यही ठाउँमा चाहिँ त्यही ठाउँको व्यक्तित्वहरूलाई चाहिँ समावेश गरेर तपाईँले उपभोक्ता समिति गठन गरिदिनु भयो भने पनि सहजता हुन्छ भनेर मैले भन्न चाहन्छु।
विद्युत सामुदायिकको कुराहरू पनि गर्नुभएको छ। मलाई हिजो भर्खरै उहाँले इस्टामेट दिनुभएको छ, मैले अध्यक्षज्यूको टेबलमा लगेर छोडेको थिएँ। र जुन हाम्रो मरिण गाउँपालिकाले दर्ता भएको जुन खानेपानी, जुन मुहान दर्ता भएको सामुदायिक खानेपानीहरूको जुन विद्युत महसुल तिर्दै गरेको छ, त्यो विद्युत महसुल चाहिँ तपाईँहरूले धेरै महिना ग्यापिङमा तिर्दाखेरि समस्या भयो भन्ने कुरा गर्नुभएको छ। मैले हिजो योजना शाखाको सरलाई पनि भनेको थिएँ, जुन जुन खानेपानी मुहान दर्ता भएको सामुदायिक खानेपानी उहाँहरूलाई चाहिँ महिनावारी के अरे महसुल तिर्दिने वातावरण गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ महिना पछि उहाँले बिल पेस गर्नु भनिदिनु भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि मासिक रूपमा बिल पेस गर्नुभयो भनेदेखि सहजता होला, किनभने पालिकाले त हर्जना त तिर्दैन, त्यहाँ लाग्ने बिल मात्र पनि तिर्छ। तर ढिलो भएको कारणले गर्दाखेरि फेरि समुदायलाई हामीले पालिकाले निःशुल्क भनेका छौँ, पालिकाले महसुल तिर्दिने भनेका छौँ, फेरि समुदायको व्यक्तित्वले फेरि त्यही कुराको चाहिँ हर्जना तिर्नु पऱ्यो भनेदेखि चाहिँ पालिकाले जुन निःशुल्क भनेको कुरालाई चाहिँ सकारात्मक तरिकाले हेर्ने दृष्टिकोण हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले बिल पेस गर्दाखेरि पनि महिनावारी रूपमा पेस गर्नको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को जुन उहाँले इस्टामेट सहितको बिल कार्यक्रमको पेस ऊ पनि गर्नुभएको छ, त्यसको लागि पनि आगामी दिनहरूमा हामीले सोचेर कार्य गर्ने पनि मैले प्रतिबद्धता गर्न चाहन्छु। हामी सरसल्लाह पनि गर्छौँ। अनि उपभोक्ता समिति गठन गर्दाखेरि चाहिँ काम गर्न सक्ने व्यक्तिलाई राख्ने भन्ने कुरा भएको छ। म के चाहिँ भन्न चाहन्छु भने हामी जनप्रतिनिधि अथवा हामी कर्मचारी भन्दाखेरि पनि सबैभन्दा चिन्तन मनन चाहिँ तपाईँहरू जुन उपभोक्ताहरू हुनुहुन्छ, जुन नागरिकहरू हुनुहुन्छ, तपाईँहरूले गर्नु पर्यो। किन भन्दाखेरि गत सालको बजेट जुन जुन जति बजेट चाहिँ 3 नम्बर वडालाई परेको छ, त्यो सम्पूर्ण बजेट चाहिँ तपाईँहरूले अहिलेको सालको बजेट चाहिँ अहिलेको सालमै तपाईँहरूले चाहिँ सबै कार्यान्वयन गर्न सक्नु भएन अथवा फ्रिज पठाउनु भयो भने त्यो घाटा तपाईँहरू वडाकै नागरिकहरूलाई हो। त्यस कारणले गर्दाखेरि किनभने त्यो बजेट फ्रिज भइसके पश्चात गत सालको बजेट चाहिँ फेरि प्लस पोइन्ट भएर तपाईँहरूको वडामा आउँदैन, फेरि त्यो कुरालाई चाहिँ डिभाइडेड भएर सबै ठाउँमा जाने भएको कारणले गर्दाखेरि सकेसम्म व्यक्तित्व राख्दाखेरि पनि जुन उपभोक्ता समितिमा समिति गठन गर्दाखेरि पनि सकेसम्म अलिकति काम गर्न सक्ने खालका मान्छेहरू राख्दाखेरि सहजता पनि हुन्छ र बजेट फ्रिज गराउनु हुँदैन। त्यो नक्कली स्कुलको कुरा पनि क्लास अपडेटको कुरा जुन +2 चलाउने कुरा पनि भइसकेको छ। एक चरणको अस्ति भर्खरै शिक्षा समितिले मिटिङ बसेर चाहिँ 5 दिनको म्याद थपेर दिएका छ। अब तपाईँहरूको कस्तो कस्तो छ शिक्षाको जुन मापदण्ड छ होइन, जुन नीतिगत कुराहरू छ, कार्यविधि छ, त्यही अनुसार तपाईँहरूको मापदण्ड पुगिरहेको छ भनेदेखि तपाईँले त्यही अनुसारले अगाडि बढ्नु होला होइन। हामी पालिकाले गर्ने सहजीकरण र सहयोग गर्नेछौँ भनेर पनि मैले भन्न चाहन्छु।
मरिण गाउँपालिकाले गरेको सेवा सुविधा अथवा सेवा प्रवाहमा भएका विभिन्न खाले समस्याहरू हुन सक्छन्, त्यसलाई हामी करेक्सन गरेर अगाडि बढ्छौँ। फेरि पनि मलाई के लाग्छ भने हामीले गर्ने काममा कतिपय कुराहरू थाहा नभएर पनि कमजोरीहरू भइराखेको हुनसक्छ, थाहा भएर पनि कहिलेकाहीँ चाहिँ हामीले त्यसलाई सुधार्न नसकिरहेको अवस्था हुनसक्छ। हामी क्रमशः सुधार गरेर लानेछौँ र आगामी दिनमा फेरि तपाईँहरूसँगै बसेर छलफल गरेर नयाँ बजेट बनाएर नयाँ ढङ्गले कार्यक्रम अगाडि बढाउने सोचेका छौँ। अहिले जसरी चनौटे भ्यू टावरको कुरा उठ्यो, चनौटे भ्यू टावर निर्माण भएर त्यसलाई फिनिसिङ गर्न बाँकी छ। त्यसको लागि हामीले बजेट विनियोजन गर्ने भनेको बिचमा सांसद विकास कोषको बजेट आउँदाखेरि चाहिँ हामीले त्यसलाई समावेश गर्ने भनेको थियो। प्रदेश र सङ्घको दुवै मान्यज्यूहरूको सांसद विकास कोष नआइसकेपछि हामीले त्यहाँ समावेश गर्न सकिएन। र अर्को विद्युतको कुरामा चाहिँ हामीले 20 लाख सहयोग गर्ने भनेर मैले बिचमा बोलेको थिएँ। त्यो चाहिँ यो आर्थिक वर्षमा नभएर यो नयाँ आर्थिक वर्षमा हामी समेट्छौँ भनेर भनेका थियौँ। यो अब आउने बजेटमा हामी त्यसलाई समावेश गर्ने चाहिँ कोसिस गरिराखेका छौँ। त्यो चाहिँ हामी समावेश गरेर लैजान्छौँ। र अरू विषयहरूमा मलाई लाग्छ उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूले जवाफ दिइसक्नु भएको छ। अब खेलकुदको बारेमा चाहिँ यहाँहरूले निवेदन दिनुभएको छ, निवेदन मौका छ। बिचमा हामीले खेलकुदको अध्यक्ष पनि नभएको कारणले गर्दा हामीलाई समस्या भएको त्यहाँनिर हो। हाम्रो सागरजी चाहिँ काठमाडौँ जानुभएको छ। अध्यक्ष कप सकेपछि सम्पर्कविहीन हुनुहुन्थ्यो। बिचमा मैले काठमाडौँ गएर काठमाडौँमै गएर भेटेर तपाईँ एकचोटि भए पनि अफिस आउनुहोस्, तपाईँ यदि छोड्ने हुँदाखेरि राजीनामा दिनु पऱ्यो, नछोड्ने हुँदाखेरि कम्तीमा अफिसमा आएर चाहिँ हिसाब किताब कति छ, खेलकुदमा छुट्याएको पैसा यो अध्यक्ष कपमा कति खर्च भयो, त्यसको चाहिँ डिटेल डाटा दिएर यसको फरफारा पनि गरेको छैन, फरफारा पनि गर्नु पऱ्यो भनेर भनेको छु। फेरि पनि हामीलाई गाह्रो चाहिँ के छ भने एउटा मात्रै क्लब भएको भए अलिक सजिलो हुन्थ्यो। मरिनबाट दुई तिनटै क्लबहरू गएको भन्ने मैले बुझेको छु। त्यसो हुँदा दुई तिनवटै क्लबलाई हामीले समेट्नु पर्ने हुनसक्छ। त्यसको लागि पनि हामीले चाहिँ अलिकति छलफल गर्नुपर्ने भएकोले गर्दा यो काम भएको छैन। यदि हामीले तपाईँहरूले खेल खेलिसक्दाखेरि पनि हामी चाहिँ त्यो भनौँ न बजेट सकेको सहयोग गर्न सक्छौँ। अहिले हामीसँग चाहिँ मुख्य गरी अध्यक्ष नभएकै कारणले गर्दा हामीले त्यो केही गर्न सकिरहेको अवस्था छैन। मैले यही नै भने। अरू त विद्यालयको समस्याहरू, कर्मचारीको कुराहरू, भवनको कुराहरू, यो चाहिँ समस्याकै विषय छ। हामीसँग बजेट नभएर हामीले गर्न सकेका छैनौँ। यहाँलाई थाहा छ अहिले आर्थिक सङ्कट निकै बढेको छ। किन बढेको छ भन्दाखेरि चाहिँ राजस्व उठेको छैन। राजस्व नउठेपछि हाम्रो गाउँपालिकामा यति करोड खर्च गर्नु भनेर पठाएको बजेट पनि अहिलेसम्म आएको छैन। किनभने हामीले ठुलो गर्दा जाने बाटोको ठेकेदारले काम गरिराखेको छ, तर हामीले पेमेन्ट गर्नै सकेको छैनौँ, होइन। त्यसै गरी यो वडा कार्यालयको पनि यो बिचमा हाम्रो पेमेन्ट रोकिएको थियो, यसलाई चाहिँ मिलाएर बल्ल बल्ल भुक्तानी गरेका छौँ र अन्तिम भुक्तानी गर्न अझै बाँकी छ। यो पनि अब काम गर्ने ठेकेदार अहिले छैन भन्ने मैले बुझेको छु। त्यसो हुँदा अब चाँडोभन्दा चाँडो यो चाहिँ भवन सम्पन्न गरेर हामीले गाउँपालिकाको वडाको कार्यालयहरू चाहिँ सार्नुपर्ने अवस्था छ। मैले यति नै भने।
हाम्रो सबैभन्दा पहिला प्रश्न चाहिँ मानबहादुर सरको विवेक अध्यक्ष सुकेश्वरको हुनुहुन्थ्यो भनेदेखि हामीले वडाको बजेटले त केही पनि गर्न सकेनौँ। अब यो सङ्घ प्रदेशमै कोही के अरे मुख ताक्ने हो र सङ्घ प्रदेशमा पनि मैले घेराबेराको लागि मैले एउटा प्रपोजल पेस गरिसकेको छु र त्यो प्रपोजल चाहिँ हिजो बेलुका मात्रै तपाईँको दर्ता भएको छ। अब सम्भवतः यो असार अगाडि नै त्यो बजेट कार्यान्वयन हुन्छ, भएन भनेदेखि अब असार पछाडि भए पनि त्यो घेराबेराको लागि चाहिँ मैले पेस गरिसकेको छु, हिजो दर्ता भइसकेको छ। र अर्को कुरो चाहिँ अब सबै विद्यालयको मैले धेरै जस्तो अब नक्कलिया पनि मैले श्याम दाईलाई मैले भनिसकेको छु, निर्णय गराउनु होला, त्यो पनि म लगेर पेस गर्छु, केन्द्रमै पेस गर्छु म। अब पालिका त्यो आउँदा पनि पालिका बढी टच भएर आउँछ र मैले चाहिँ के भनेको छु भने पालिकामा पैसा छैन है, हामीसँग केही त्यस्तो हाल्नुपर्ने पैसा छैन, सम्भवतः के अरे त्यस्तो खालको चाहिँ हुन्छ भनेदेखि डाइरेक्ट हालिदिनु होला भन्ने पनि भनेको छु। तर पालिकामा टच भएर आउँदा पनि भोलिको दिनमा केही व्यवस्था मिलाउनु पर्ने रहेछ भने यहाँ सरहरू हुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यसको लागि हामी सल्लाह सुझाव गरेर अगाडि बढ्छौँ। अर्को कुरो चाहिँ हाम्रो यहाँनिर के भन्नुभएको छ भने हस्तमाया विकज्यूले चाहिँ उहाँको एउटा समस्या के हो भने उहाँको अलिकति आर्थिक सहयोग गरिदिनु हुन भनेर उहाँले भन्नुभयो हो। त्यो चाहिँ हामीसँग वडामा उहाँ आउँदा आउँदै यता आउनुभयो, आइसकेपछि चाहिँ अब त्यहाँ वडामा हामीले निवेदन गरेर सिफारिस बनाएर अध्यक्षज्यू कहाँ पठाउँदाखेरि चाहिँ हामीले आर्थिक सहयोग हुने हो। त्यो चाहिँ हामी वडाबाट गर्नुपर्ने काम हामी त्यसको लागि हल गर्छौँ। र उहाँको छोरी एकल पुरुष भन्नुभयो, अब उहाँ कहाँ बिहे गर्नुभएको थियो होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। हामीले अन्त बिहे गरेर चाहिँ यहीँ नै त्यही त अन्त बिहे गरेर चाहिँ यहाँबाट सेवा सुविधा दिनु हामीले मिल्दैन। खेलकुदको आर्थिक सहयोग भनेको थियो, खेलकुदमा आर्थिक सहयोग चाहिँ उहाँ भाइले दिनुभएको थियो, भाइहरूले आएर सामुदायिक वनसँग सबैसँग के अरे बुझ्दाखेरि यतिखेर कसैसँग पैसा छैन भन्ने थाल्यो। छैन भनेपछि म आफू व्यक्तिगत जति सक्छ म गर्छु भनेर भने, फेरि पछि उहाँहरू गइसक्नु भएछ, म पनि अलिक बिरामी भएँ। पछि बिरामी भएपछि हस्पिटल जाने कहाँ जाने कहाँ जाने गर्दाखेरि मैले पनि बिर्सेँ। मैले चाहिँ यो वन महासङ्घ चाहिँ बनाउने भनेर 2-2.5 वर्ष भयो, 2 वर्ष पुरै भइसक्यो। मैले वन महासङ्घ बनाएपछि वन महासङ्घले चाहिँ भोलि जतिखेर पनि जुनसुकै अवस्थामा पनि हामी सरकारलाई पनि सहयोग गर्ने, सहयोग पुर्याउने खालको एउटा वनको स्रोत छ, त्यो स्रोतले प्रयोग गर्न सक्छ भनेदेखि हामीले वन महासङ्घ गठन गरेर जानैपर्छ भन्ने मेरो चाहिँ बाध्य यो चाहिँ हो। प्रेम दाईले भन्नुभएको छ वरुणबाट के अरे सर्लाहीको नारायण चोक जोड्ने बाटो भन्नुभयो, त्यहाँलाई केही प्राथमिकता भन्नुभयो भएन भन्नुभएको छ। अब हामीले मेन चाहिँ हामीले टाउकोमै बनाइरहेछौँ। यहाँनिर अब सुके वरुण भनेर एउटा एक टिमले ढलान हुँदैछ भने अर्को टिमले उहाँ मर्मत गर्दैछौँ। त्यो मर्मत गर्नको लागि पनि अस्ति भर्खरै 10-15 लाख रुपियाँ र पालिकाको 20% बजेटले गर्दाखेरि 21 लाखको एउटा बजेट बनाएर अहिले हजुर त्यो 6 लाख त्यो गर्दाखेरि 21 लाख रुपियाँ बजेट हुन्छ। 21 लाख बजेटको चाहिँ त्यो एउटा बाटो फालचुरी पोखरी बनाउनलाई, मर्मत गर्नलाई र माथि त्यो माथि एउटा अलि एउटा माथि होम पाइप झरेको छ, त्यो।
मर्मत गर्नलाई चोरेभन्दा यता दुई ठाउँमा होम पाइप झरेको छ, त्यो मर्मत गर्नको लागि व्यवस्थित गराउनको लागि बनाउँदैछौँ हामी। अनि त्यहाँनिर अब हामीले ग्राभेल नभएको ठाउँमा कुनै कुनै ठाउँमा खाल्टाखुल्टी ग्राभेल गर्ने, पैसा नपुगे पनि हामी सहयोग गर्ने भन्ने सोच छौँ हाम्रो। र अरू बाँकी यसरी नै हुँदै जान्छौँ हामी। 3 वर्षभित्रमा तपाईँको वरुणमै छिचल्छौँ हामी ढलान गरेर सकेर भन्ने हाम्रो यो एउटा प्राथमिकता छ। तपाईँहरूले पनि त्यसमा ध्यान दिनुपर्छ। र प्राङ्बो समाजको जग्गा सट्टापट्टा भन्ने कुरामा पनि हामीले त्यो मिलाइसकेका छौँ। घर पनि त्यहाँ थियो, घर पनि हटाइसकेका छौँ। त्यहाँनिर 10 धुर जग्गा पनि निःशुल्क दान गर्ने व्यक्ति पनि निक्लियो। मैले एकदम भनसुन गरेँ, 10 धुर जग्गा पनि उहाँले दान गर्नुभएको छ, त्यहीँको जग्गावालाले। र अब बाँकी भनेको त्यहाँ एउटा थोरै संरक्षणको कुरो छ। संरक्षणको लागि यसपालि वडाको बजेटको लागि बजेट बनाउने बेलामा तपाईँले माग्नुहोला, माग गर्नुहोला, त्यसको लागि हामी सम्बोधन गर्नेछौँ। बेउटारको विषयमा त अब अहिले भने बजेटै थिएन हामीसँग पोहोरको साल। बजेट नभई नभइकन पनि हामीले त्यो हाल्न नसकेका हो। भएर भएको भए के गरेर 5-7 लाख रुपियाँ हालेर त्यसलाई सिद्ध्याउने मेरो पनि सोच छ। अध्यक्षज्यूको जति पनि अधुरो कार्यक्रम थियो, अधुरो योजनाहरू थियो, एउटा नक्कलीको मन्दिर अधुरो थियो, यसपालि पुरा गरिदिउँ होइन। यसै गरी सानसानो बजेटले सक्ने जति मैले पुरा गर्दै आएको छु र ठुलो बजेट लाग्ने ठाउँमा मैले पुरा गर्न नसकेको खण्डमा कुनै अब पालिका स्तरबाट हुन्छ कि प्रदेशमा हुन्छ कि यसरी माग गरेर भए पनि हामी पुरा गर्ने नै छौँ। फिल्डमा आर्थिक सहयोग भएन भन्ने कुरो चाहिँ हाम्रो दिनेशज्यूको पनि अलिकति भेउटाहरू सँगसँगै के अरे फिल्ड पालिकालाई वडाले 1 लाख गर्यो, पालिकालाई मैले कतिचोटि भने पालिकाले सुन्नु भएन भन्ने कुराहरू अध्यक्षज्यूमाथि आएको थियो। यो चाहिँ अब होइन, हामीसँग आर्थिक नै नभएको कारणले गर्दाखेरि योसम्म भएको हो। अब पोहोर हामीले 1 लाखले एउटा नक्सा कोर्यौँ भनेदेखि यसपालि जति सक्छ 2 लाख 3 लाख कति सक्छ म त्यसको लागि पनि अलिकति त्यहाँ खेल्न हुनेसम्म बनाइदिने कामहरू गर्छौँ। अर्को हाम्रो ताराध्वज बल हाम्रो दाजुले भन्नुभएको थियो, उपभोक्ता समिति बनाउने बेलामा अलिकति कुनै कतै कतै भन्नुभएको छ, चोरे संरक्षणकोमा भन्नुभएको थियो। अब पोहोरको साल यस्तो हुँदो रहेछ कुनै बेलामा, अस्ति विज्ञान सर र म मात्रै थिएँ, हेर्नु न, अब दुई ठाउँबाट एकैचोटि फोन गरेँ। हेर्नुहोस्, एकजनाले भनेको छ 3 ठाउँ 4 ठाउँको जिपिएस गरेर पठाउन सर माइनट गरेर, एकजनाले भनेको छ तुरुन्तै उपभोक्ता समिति बनाएर आधी घन्टाभित्रमा पेस गर्नु भनेको छ। मान्छे छौँ यहाँ हामी, पानी परेको छ त्यत्तिकै है। अनि बजेट माग गर्नको लागि उपभोक्ता समिति लु न, सन्ची मायालाई फोन गरेँ, सन्ची माया पनि फोन लागेन, कता हुनुहुन्थ्यो। बहुतमानलाई भने, बहुतमान पानी परेको छ सर म सक्दिनँ भन्नुभयो। अब यस्तै यस्तै भएर त्यो अस्ति त्यही सडक बोर्डको बजेट माग गर्ने बेलामा आधी घन्टाभित्रमा बनाएर पठाउनु भनेको छ, त्यहाँबाट लु न भनेर नरसरलाई नि भने, अनि कसरी बनाइदिएर पठाइदिनु भयो। अब बजेट त माग चाहिँ गरेँ, 1 महिना 1.5 महिनाभित्रमा बजेट पनि आयो। अनि फेरि बजेट माग गरेर त्यो आइसकेपछि फेरि अर्को समिति बनाउनु पाउँछु होला भनेको हुन्छ, तर नपाउँदो रहेछ। अनि चुरे संरक्षण पनि त्यही हो, पहिला माग गर्नुपर्ने रहेछ। अनि त्यो हामीलाई त्यस्तो खालको कुराहरू थाहा थिएन कि, थाहा नभएपछि अहिले अब हामीलाई थाहा हुँदै आएँ है। हो, सल्लाह सुझाव उहाँले धेरै राम्रो दिनुभएको छ। ओलक सरले भन्नुभएको छ अरू सबै यहाँहरूको लागि 90-10 कार्यक्रम यहाँले ल्याउनको लागि एकदमै जोड गर्नुभएको छ। उहाँ पनि मेरो एउटा सँगै क्लास फ्रेन्ड भएको कारणले गर्दाखेरि एउटा युवा नै हुनुहुन्छ। उहाँलाई मैले पोहोरदेखि नै भनेको थिएँ 90-10 कार्यक्रम ल्याउने हो भने म 5-7 लाख रुपियाँ जति मेरो वडाबाट सक्छ म सहयोग गर्छु, तर मेरो वडामा चाहिँ खेत खेतमा पोल पुग्नु पर्यो, खेत खेतमा के अरे बारी बारीमा चाहिँ सिँचाइ हुनु पर्यो, त्यो सबै कुरोको लागि चाहिँ म सहयोग गर्न तयार छु भनेर मैले चाहिँ उहाँलाई पोहोरै पनि प्रतिबद्धता गरेको थिएँ र अहिले उहाँ अध्यक्ष नै भएर आउनु भएको छ। यसको लागि पालिकाबाट कति सक्नुहुन्छ, पालिकाबाट गर्नुभयो भने मैले गर्न नपर्ने दिन आउँछ, पालिकाबाट गरिदिनु भएन भनेदेखि मेरो तर्फबाट 5-7 लाख रुपियाँ म वडाबाट मेरो वडालाई चाहिँ झिलिमिली हुनुपर्छ भन्ने मेरो एकदमै यहाँहरूलाई लक्ष्य छ। र यहाँहरूलाई यो सल्लाह सुझावको लागि फेरिको दिनमा पनि मैले यहाँहरूको सल्लाह सुझाव चाहिँ मान्यता दिइकन अगाडि बढ्नेछु भन्दै आजको यो चौमासिक सार्वजनिक सुनवाई चाहिँ समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।